दूरसञ्चारमा चाहिँ कस्तो भइरहेछ भने दूरसञ्चार प्राधिकरण यो नेपाल टेलिकममा चाहिँ 3 महिना 4 महिना पछाडि या 6 महिना पछाडि चाहिँ आफै नियमअनुसार है अब चाहिँ जागिरको पदावधि सकिएर रिटायरमेन्ट हुनेलाई पनि चाहिँ के गर्न आँट्दैछन् भन्दाखेरि स्वैच्छिक अवकाश भनेर सरकारले यो चैतको अन्तिमभित्रमा मन्त्री परिषदबाट है अर्थमन्त्री र सञ्चार मन्त्रीको बैठक बसेर मन्त्री परिषदबाट पारित गरेर स्वैच्छिक अवकाश भन्ने कुरो गर्छन्। ती आफै जाने, 6 महिनामा आफै जाने, स्वतः जाने हुन्, सामान्य जुन नियमावली छ नियमावली अनुसारको पाउने सुविधा पाएर जाने हुन् हैन। तर तिनीहरूलाई पनि के गरिरहेछन् भन्दाखेरि स्वैच्छिक अवकाशको नाममा एकजनालाई 3 करोडदेखि 4 करोड बाँड्दैछ। 3 देखि 4 करोड पैसा बाँडेर चाहिँ लगभग लगभग 15 अर्ब रुपियाँ पैसा सक्दैछ नीतिगत भ्रष्टाचार। त्यहाँ पनि के दियो भने कर्मचारी युनियन कि त काङ्ग्रेसको छ कि एमालेको छ, त्यहाँ कर्मचारी युनियनहरूमा चाहिँ के छ भने बरु तिमीहरूलाई स्वैच्छिक अवकाश दिन्छु अनि तिमीहरूले पाउनुपर्ने 2 करोड हुन्छ, 1 करोड पार्टीलाई चन्दा बुझाऊ, 1 करोड तिमीहरू लिएर जाऊ भनेर त्यहाँबाट पनि नीतिगत भ्रष्टाचार गर्न आँट्दैछ। जुन स्वैच्छिक अवकाश यदि 6 महिना अगाडि कोही अवकाश गएको थियो भने तिनीहरूलाई त घाटा भयो नि त बिचराहरूलाई, राज्यलाई घाटा 15 अर्ब रुपियाँ राज्यलाई घाटा गर्न खोज्दैछन् हैन। अब यो चाहिँ अहिलेसम्म नआएको कुरो हो र भित्रबाट चाहिँ मैले विशेष सूत्रबाट थाहा पाएको कुरो हो यो चाहिँ।